नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो र यस कार्यक्रममा हामी विविध विषयहरूलाई केन्द्रमा राखेर कार्यक्रम तयार गर्छौँ र त्यससँग सम्बन्धित सरोकारवाला व्यक्तिहरूसँग संवाद गर्दै आइरहेका छौँ। कार्यक्रम सन्दर्भ विशेषको आजको यो नयाँ श्रृङ्खला मैले अर्थको कुराकानी गर्नेछु। हामीले कार्यक्रम सन्दर्भ विशेषमा कहिले राष्ट्रिय राजनीतिका कुराकानी गरेका छौँ, कहिले कृषि, वातावरण, खेलकुद र कहिले विविध विषयमा कुराकानी गर्छौँ। आज विशेष गरी मैले अर्थको कुराकानी गर्नेछु। त्यसमा पनि अधिकांश आजको कार्यक्रम सन्दर्भ विशेषको बसाइ भन्सारसँग केन्द्रित रहनेछ। त्यसमा पनि सीमा नाकामा भएका भन्सारहरूका चुनौती र सम्भावना आजको बसाइमा मैले उठान गर्नेछु। नेपाली समाजमा आर्थिक विचलन र भ्रष्टाचार लगायत नकारात्मक कुरा गर्दा अधिकांशले भन्सार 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 भन्दै भन्सारको नाम लिने गरेका छन्। अझ भन्ने हो भने त तराई मधेसमाका नागरिक समाज र वैदेशिक यात्रा गर्ने समुदायबाट त भन्सार प्रशासनबाट काम गर्ने कर्मचारीको यति गुनासो आउँछ, त्यो गुनासो के हो त्यसको पनि आज म यहाँ जवाब खोज्नेछु। ती सबै गुनासा र भन्सार प्रशासनमा कार्यरत कर्मचारीले गाली गर्दा सबैले एउटै कुरा भन्नुहुन्छ, सीमावर्ती क्षेत्रमा खटिने भन्सार प्रशासनबाट हामीले चाहिँ दुर्व्यवहार सहनु परेको छ। अनि घरायसी सामानका लागि पनि किन यति ढिलो कडाइ हुन्छ, किन यति कडाइ हुन्छ भनेर पनि कहिलेकाहीँ दुःख दिने गरेका हुन्छ र हामीले राजस्व तिर्दा तिर्दै पनि भन्सार प्रशासनले हामीलाई दुःख यावत गुनासाहरू छन्, यी सबै गुनासा पनि सत्य नहुन पनि सक्छन्। के नेपालको भन्सार प्रशासन अथवा सीमावर्ती क्षेत्रमा रहेका निकायहरूबाट साँच्चै नै यस्ता मालवस्तुमा चाहिने भन्दा बढी कडाइ भएको छ या विदेशबाट व्यक्तिगत तथा घरायसी प्रयोजनका मालवस्तु ल्याउँदा सर्वसाधारणले गुनासो गर्ने गरी नेपाल सरकारलाई राजस्व बुझाउनु परेको छ? यिनै नै विषयमा चाहिँ आज मैले कार्यक्रम सन्दर्भ विशेषमा कुराकानी गर्नेछु। कुराकानी र छलफलका लागि आज सूर्योदय टेलिभिजनको स्टुडियोमा नेपाल सरकारका उपसचिव, मेची भन्सार कार्यालय काकरभिट्टाका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मी हुनुहुन्छ। रामप्रसाद रेग्मीको कुरा गर्दा चाहिँ 21 वर्षदेखि उहाँ भन्सार प्रशासनमा संलग्न हुन्छ। उहाँसँग थुप्रै अनुभवहरू छन्, सारा गाह्रा अप्ठ्यारा अथवा भन्सारमा देखिने चुनौतीहरू, भन्सारमा देखिने समस्याहरू, त्यसका समाधानका पाटाहरू पनि उहाँसँग छन्। आज म यी र यस्तै यस्तै विषयमा कुराकानी गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि नेपाल सरकारका उपसचिव एवं मेची भन्सार कार्यालय काकरभिट्टाका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीलाई। चिफ साहब, यहाँलाई धेरै धेरै स्वागत छ स्टुडियोमा।
धन्यवाद लक्ष्मण, आराम छु।
सन्चै हुनुहुन्छ? चिफ साहब, मैले अघि कार्यक्रमको पृष्ठभूमिमा त थुप्रै कुरा पनि गरेको छु होइन। यद्यपि व्यक्तिगत रूपमा तपाईँको स्वास्थ्य ठिकै भए पनि जुन ठाउँको कमान्ड यहाँले सम्हाल्नु भएको छ, पूर्वी नाका होइन, काकरभिट्टा मेची भन्सार कार्यालय काकरभिट्टा, तर त्यो नाका अलिक बिरामी छ, त्यसबारेमा कतिको जानकारी छ चिफ साहब यहाँलाई?
यहाँले भने जस्तै वर्तमान सन्दर्भमा मेची भन्सार कार्यालय केही अलिक बिरामी जस्तो देखिएको हो, किनभने विगतमा मेची भन्सार कार्यालयबाट जुन किसिमका मालवस्तुहरूको कारोबार हुन्थ्यो त्यो मालवस्तु चाहिँ अहिले छायामा परेको छ। मेची भन्सार कार्यालय सुपारी र कोइलाको भन्सारको रूपमा चिनिन्थ्यो परम्परागत रूपमा।
पेट्रोलियम पदार्थहरूबाट पनि आउँथ्यो।
पेट्रोलियम पदार्थ त अहिले पनि अलिअलि कमी भए पनि आइरहेको छ, तर अब कोइला चाहिँ भारतको चाहिँ स्टेट गभर्मेन्टसँगको विवादको कारणले गर्दा आसामबाट आउने कोइला चाहिँ कुनै पनि यो भन्सारबाट चाहिँ नभित्रिएको अवस्था र सुपारीको चाहिँ पछिल्लो चरणमा चाहिँ हामी चाहिँ कोटा सिस्टममा गएको र सुपारी प्रयोग गर्ने कच्चा पदार्थको रूपमा प्रयोग गर्ने उद्योगहरू चाहिँ झापा जिल्लामा नभएको कारणले गर्दाखेरि त्यो सुपारी चाहिँ यहाँबाट पैठारी नभएको अवस्थामा हामीले लक्ष्य बमोजिम राजस्व उठाउन नसक्ने त्यो कारणले गर्दाखेरि बिरामी जस्तो चाहिँ जहाँ
ठिक छ, यो राजस्वको बारेमा त चिफ साहब म पछि कुरा गर्छु कि हो। उसो भए यहाँले त पूर्वी नाका बिरामी छ पनि भन्नुभयो होइन, डायग्नोसिस पनि भन्नुभयो, रोगको निदान पनि यहाँले भनिसक्नु भएको छ। अब उपचार कसरी गर्ने त त्यसो भए?
अब हामीले परम्परा उपचार भनेको भन्सार कार्यालयको उपचार भनेको राजस्व सङ्कलन नै हो मुख्य रूपमा चाहिँ।
ओके,
राजस्व सङ्कलनको लागि विभिन्न मालवस्तुको आयात नै हुनुपर्छ। अझ हाम्रो चाहिँ निर्यातभन्दा पनि आयातमुखी अर्थतन्त्र छ राजस्व सङ्कलनको लागि हेर्दाखेरि। त्यसले गर्दा अब आयात बढाउन त्यसको विकल्पका मालवस्तुहरू यहाँ आयात हुने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। यहाँको उद्योग व्यापार व्यवसाय फस्टाउने अवस्था भएपछि स्वतः यो चाहिँ स्वस्थ हुँदै जान्छ र राजस्व बढ्दै जान्छ।
ठिक छ चिफ साहब, मैले बसाइको सुरुवात त्यहीँबाट गरेको छु। म थप असुलीको बारेमा, राजस्वको बारेमा पछि कुराकानी गर्छु। तर अघि मैले सुरुमा कार्यक्रम ओपनिङ गर्ने बेलामा, सुरु गर्ने बेलामा यहाँलाई भने, नेपाली समाजमा यो भन्सार भन्ने बित्तिकै चाहिँ कस्तो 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 सोचाइ छ होइन चिफ साहब? नेपाली समाजमा आर्थिक विचलन र भ्रष्टाचार लगायत नकारात्मक कुरा गर्दा चाहिँ भन्सारको नाम लिने गरिन्छ। अघि मैले सुरुमा पनि यहाँलाई भनेको छु। र त्यसमा पनि यो मध्य प्रदेशका नागरिक समाज र वैदेशिक यात्रा गर्ने समुदायबाट त भन्सार प्रशासनमा काम गर्ने कर्मचारीको गुनासो सुनेर साध्य नै छैन। के भन्सार यस्तै हुन्छ या भन्सारको परिभाषा चाहिँ अहिले गलत अर्थमा लगाइएको छ, के भन्नुहुन्छ यहाँ?
यहाँले भने जस्तै म पनि यही समाजको भएको नागरिक भएको नाताले त्यस्ता खालका गुनासाहरू बारम्बार सुनेको छु। तर मलाई लाग्छ, म ग्यारेन्टीका साथ भन्छु, नेपाली समाजमा नेपाल राज्यको लागि सबभन्दा बढी राजस्व सङ्कलन गर्ने प्रारम्भिक हो भनेको भन्सार नाका नै हो। जहाँ चाहिँ सीमामा बसेर भन्सारले विभिन्न खालका भन्सारका कामहरू जुन व्यापार सहजीकरण गर्ने अनि सार्वजनिक हितको रक्षा गर्ने र राजस्व सङ्कलन गर्ने काम गर्छ अहिले भन्सारले गर्ने।
ओके,
ती काम गर्नको लागि भन्सारको विकल्पहरू कुनै छैन र भन्सारबाट सङ्कलन भएकै राजस्वको आधारमा अन्य राजस्वका आधारहरू पनि तय हुन्छ। जस्तै आन्तरिक राजस्वबाट उठाउने करहरू पनि भन्सारबाट आयात निर्यात भएका मालवस्तुकै आधारमा हुन्छ।
वस्तुबाट उठ्ने हो। ओके,
उद्योग धन्दाका मेसिन औजारहरू पनि भन्सारबाट आयात भएकै उसमा चाहिँ मालवस्तुको आधारमा चाहिँ उद्योग धन्दाहरू सञ्चालन हुन्छन्। कच्चा पदार्थ भन्सारबाटै आयात गर्नुपर्छ। एकचोटि यो गुनासो गर्ने सम्पूर्ण समुदायहरूलाई भन्सार थिएन भने के हुन्छ भन्ने किसिमले उहाँहरूले सोधिदिनु हुन चाहिँ म अनुरोध गर्छु।
चिफ साहब यहाँले त भन्नुभयो कि धेरै कुराहरूमा त भन्सारको हिसाबले लाग्नु, नेपालको अर्थतन्त्रमा मुख्य भूमिकै खेल्ने भन्सारले हो होइन, सायद तपाईँहरू त अर्थ मन्त्रालय अन्तर्गत पर्नुहुन्छ होला।
त्यो
तर यति हुँदाहुँदै पनि किन यस्तो गुनासो आउँछ? यो गुनासो कसरी सुनवाई गर्ने चिफ साहब?
अब यो गुनासोको लागि चाहिँ हामीले यो भन्सार प्रशासनमा काम गर्न चाहने कर्मचारीहरूले चाहिँ यो गुनासो चिर्न नसक्नु नै पहिलो कुरा हो जस्तो लाग्छ मलाई। किनकि अब यहाँले भने जस्तै भन्सारमा धेरै गुनासो भएका कारणले नै अलिक सक्षम राष्ट्र सेवा कर्मचारीहरू चाहिँ भन्सारबाट टाढिने पछिल्लो चरणमा चाहिँ परम्परा छ। त्यसले गर्दा यहाँ मनोबल चाहिँ यहाँ आएपछि गिरिराखेको अवस्थामा अनि भन्सार प्रशासनमा बस्न नचाहने, बाहिर जाने, जो आएको मान्छे पनि यहाँ हामीले जति गर्दा पनि गुनासो मात्रै आउँछ, राज्यको लागि काम गर्दा पनि अब नकारात्मक रूपमा मात्रै टिका टिप्पणी हुन्छ।
भनेको उनीहरूको काम गर्ने मनोबल चाहिँ गिर्छ।
त्यो कारणले गर्दा यहाँ नबस्ने भनेर जुन टाढिने कारणले समाजमा जुन किसिमको छ त्यसलाई चाहिँ यथार्थ रूपमा आफूले गरेका कामहरू सार्वजनिक गरेर चिर्न नसकेको कारणले नै यो बढी भएको हो जस्तो लाग्छ मलाई।
जस्तो चिफ साहब यहाँले भन्सारको परिभाषा यसरी लगाइरहँदा अथवा हामीले बुझेको भन्सार सर्वसाधारणले जसरी आरोप लगाइरहेका छन् त्यो भन्सारको परिभाषा र यहाँले भन्नुभएको भन्सारको परिभाषामा अलिक फरक देखियो। यदि हामीले चाहिँ भन्सार प्रशासन भनेको त सिमानामा रहने पहिलो सरकारी प्रशासन र देशको पहिलो पहिचान हो भनेर भन्यौँ भने सही हुन्छ कि गलत हुन्छ?
यहाँले एकदमै यथार्थ भन्नुभयो, किनभने भन्सार प्रशासन सीमामा रहन्छ जहाँ पनि, र सीमामा विदेशी नागरिक मालवस्तु लिएर होस् अथवा पैदल रूपमा चाहिँ प्रवेश गर्दाखेरि भन्सार प्रशासनसँग नै उसले ट्याकल गर्नुपर्ने कारणले गर्दा भन्सार चाहिँ राज्यको ऐना र मुहार हो।
एउटा ऐना पनि होला सायद होइन?
पहिलो चरणमा उसले चाहिँ ती भन्सारबाट चाहिँ राज्यप्रति चाहिँ आफ्ना चाहिँ धारणाहरू बनाउने गर्छ। भन्सारको व्यवस्थापन कस्तो छ त्यो आधारमा नै राज्यको व्यवस्थापन चाहिँ मूल्याङ्कन हुने हुनाले भन्सार प्रशासन चाहिँ सीमामा देखिने ऐना हो। र यो चाहिँ जहिले पनि एकदम मोरल रूपले हाई भएर काम गर्नुपर्छ, तब मात्रै राज्य सफल र सक्षम हुन्छ भन्ने मलाई लाग्छ।
तर यसरी सीमावर्ती क्षेत्रमा भएका भन्सारहरूमा काम गर्ने कर्मचारीहरूले मनोबल उच्च बनाएर काम गर्न पाएका छन् त यहाँले भने जस्तै अहिले?
त्यही अघि नै पनि कुरा भयो, त्यही भन्सार प्रशासनमा रहने कर्मचारीहरू समाजबाट एकदम विभिन्न किसिमका आक्षेपहरू आरोपहरू बढी खेपिनुपर्ने, हामीले राज्यको लागि काम गर्दा गर्दै पनि भन्सार प्रशासनप्रति चाहिँ नकारात्मक किसिमका चाहिँ गुनासाहरू आउने, नकारात्मक टिका टिप्पणी हुने कारणले गर्दा कता कता अलिअलि निरुत्साहित।
अरू निरुत्साहित छन् कर्मचारीहरू है। जस्तो नि सर एउटा कुरा चाहिँ नि यहाँले भन्नुभयो कर्मचारी पनि यति वफादार तरिकाले लागेका छन्, उनीहरूको सबै काम छोडेर मात्र एउटा लक्ष्य हुन्छ राजस्व, वार्षिक राजस्व कसरी मिट गराउने भन्ने कुरा र अवैध धन्दालाई कसरी वैध बनाउने रोक्ने काम होला सायद भन्सारको। तर कामका हिसाबले हेर्दा भन्सार प्रशासनको प्रमुख र महत्त्वपूर्ण कार्य भनेको चाहिँ वैध व्यापारलाई सहजीकरण गर्ने र अवैध व्यापारमाथि नियन्त्रण निरुत्साहित गर्ने नै हो भनेर पनि एउटा परिभाषा लगाइन्छ अथवा यो भन्सारको काम हो भनेर पनि भनिन्छ होइन। तर त्यसो गरेको पनि पाइँदैन भनेर पनि गुनासाहरू बेला बेला आउँछन्, के भन्नुहुन्छ यहाँ?
त्यो होइन, त्यो यथार्थ हो। परम्परागत रूपमा भन्सार प्रशासनको काम चाहिँ राजस्व सङ्कलन गर्ने भनिन्थ्यो भने पछि अहिले विश्व भन्सार सङ्गठनको विकास सँगसँगै भन्सार यो धारणामा चाहिँ परिवर्तन भएको हो। यसमा भन्सारका अहिले तीनवटा कामहरू मुख्य गरी भनिन्छ।
ए ओके।
पहिलो काम भनेको चाहिँ वैध व्यापारलाई संरक्षण गर्ने, र वैध व्यापारलाई संरक्षण गर्ने भनेको चाहिँ यसरी गरिन्छ कि जहाँ अवैध व्यापार, चोरी पैठारी लगायत राज्यलाई राजस्व हानि नोक्सानी हुने व्यापारको नियन्त्रण गरिसकेपछि मात्रै भन्सारको बाटोबाट आउने व्यापारहरू जुन हुन्छ, राजस्व दिने व्यापारलाई चाहिँ संरक्षण गर्ने हो। त्यहाँ वैध व्यापारलाई संरक्षण गर्ने भनेको चाहिँ नर्मल्ली व्यापार सहजीकरण गर्ने जुन चाहिँ भन्सारको बाटोबाट आउँछ र दायाँ बायाँबाट आउने चोरी पैठारी चोरी निकासीलाई निरुत्साहित गर्ने र तिनीहरूलाई पैठारी हुन आयात निर्यात हुन नदिने खालको वातावरण बनाइसकेपछि मात्रै वैध व्यापार संरक्षण हुन्छ भन्ने हो। र त्यस पछाडि दोस्रो काम भनेको भन्सारको चाहिँ सार्वजनिक हितको रक्षा गर्ने र यी दुईवटा काम भयो भने राजस्व स्वतः सङ्कलन हुन्छ भनेर चाहिँ अहिलेको पछिल्लो मान्यता हो। सार्वजनिक हितको रक्षा गर्नेमा पनि यदि कल्पना गर्नुहोस् यहाँले चाहिँ भन्सार प्रशासन नभइदिने हो भने गुणस्तरविहीन अखाद्य मालवस्तुहरू जतिखेर जुनसुकै ठाउँबाट पनि भित्रिन सक्छन्।
सक्छ
अब तिनीहरूको नियन्त्रण गर्ने हात हतियार, गोलीगट्ठा, मानव स्वास्थ्यलाई चाहिँ असर गर्ने खालका हेल्थ हेजार्ड गुडहरू चाहिँ त्यो भन्सारबाट आउँदा मात्रै परीक्षण भएर अहिले सागसब्जी तरकारीहरूमा विषादीका कुराहरू जुन आइरहेका हुन्छन् भन्सार प्रशासनबाट आयो भने त्यो परीक्षण भएर आउँछ। त्यसले गर्दा सम्पूर्ण
भनेको शुद्धहरू आउन पाइयो, वैध भएर आयो भन्ने कुरा हो, ठिक छ।
वैध भएर।
अब हामीले त यहाँ थुप्रो कुरा गरिसकेका छौँ, तर यहाँ भन्सार भन्ने बित्तिकै मान्छेले त अर्कै बुझ्दो रहेछ भन्ने कुरो श्रीमानले पनि भनिसक्नु भएको छ यहाँ, होइन? यहाँले जुन भन्सारको कमान्ड सम्हाल्नु भएको छ, जुन भन्सारको कमान्ड यहाँले मेची भन्सार कार्यालय काँकरभिट्टाको कमान्ड यहाँको काँधमा छ, होइन? सबै ठाउँमा त यहाँ पुगेर पनि सक्नुहुन्न, त्यसमा पनि प्रत्यक्ष तपाईँको भारतसँग सीमा जोडिएको ठाउँमा छ भन्सार काँकरभिट्टा। तपाईँको कुरा गर्ने हो भने 118.14 किलोमिटर खुल्ला बोर्डर छ भारतसँगको, होइन? यो मेची भन्सार कार्यालयले चाहिँ आफ्नो पहिचान जनमानसमा कसरी बनाएको छ, अथवा यो मेची भन्सार कार्यालयलाई हेर्ने उद्योगी व्यापारीहरूले कुन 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 नजरले हेर्छन्, उनीहरूको दृष्टिकोण कस्तो छ, के पाउनु भएको छ यहाँले?
यहाँ दुइटै किसिमको धारणा छ। मैले बुझेअनुसार चाहिँ जो वैध व्यापार गर्नुहुन्छ, भन्सारको बाटोबाट व्यापार व्यवसाय गर्नुहुन्छ, त्यस्ता खालका उद्योगपति व्यापारीहरूले भन्सारलाई एकदमै सकारात्मक रूपमा लिनुभएको छ। र जो चाहिँ अवैध खालको व्यापार गर्ने, चोरी तस्करीमा रमाउने, त्यसैबाट चाहिँ आफूलाई चाहिँ आर्थिक उपार्जनको बाटो ठान्ने, त्यस पछाडि गएर जो चाहिँ सीमामा वारिपारी चाहिँ जसले अरू हाम्रा चाहिँ तल्लो स्तरका गरिब जनताहरूलाई चाहिँ सामान बोकाएर चाहिँ आफ्नो फाइदा लिने खालका व्यवसायहरूले चाहिँ त्यो उहाँहरूको काममा चाहिँ डिस्टर्ब भएको कारणले गर्दाखेरि नकारात्मक रूपमा लिनुहुन्छ। मैले बुझेको चाहिँ त्यो यिनी दुइटै धारणा छ भन्सारप्रति।
कतिको सम्भावना र चुनौती बोक्दा रहेछन् यो सीमा क्षेत्रमा रहेका अथवा भन्सार बिन्दुहरू हुन्छन् नि, उनीहरूले चाहिँ उनीहरूसँग सम्भावना कतिको हुँदो रहेछ, चुनौती कस्ता कस्ता सामना गर्नु पर्दो रहेछ? यहाँ त लामो अघि मैले सुरुमा पनि भने 21 वर्षसम्म यहाँ भन्सार प्रशासनमा रहनु भएको छ, के सम्म हुँदो रहेछ?
भन्सार क्षेत्र भनेकै सीमा क्षेत्रमा रहने सरकारी निकाय हो। सीमा क्षेत्रमा रहँदा बोर्डर त्यसै आफैमा चुनौती छ। अझ हाम्रो चाहिँ नेपाल भारत बिच चाहिँ ओपन बोर्डर भएको कारणले गर्दा अब खुला सिमानाले गर्दा हरेक ठाउँ चाहिँ भन्सार प्रशासन पुग्न नसकिरहेको अवस्था र तोकिएका नाकाहरूमा मात्रै बस्नुपर्ने कारणले गर्दा त्यो आफैमा चुनौती छ।
तर सम्भावना पनि त होला नि।
तर सम्भावना यो अर्थमा छ कि हामी चाहिँ उत्तर र दक्षिणका धेरै जनसङ्ख्या भएका छिमेकी मुलुकको बिचमा छौँ, भारत र चिनका चाहिँ मुलुकको बिचमा छौँ।
भारत र चीन
हामीले यहाँ चाहिँ धेरै उत्पादन गर्न सकियो भने, सस्तो दरमा चाहिँ मालवस्तु उत्पादन गर्न सकियो भने मार्केट हाम्रो लागि चाहिँ सहज छ। उत्तर पनि दक्षिण पनि यहाँका चाहिँ उद्योग धन्दाहरू व्यापार व्यवसायहरू हामीले फटाउन सक्यौँ भने सबभन्दा चाहिँ जुन अझ ओपन बोर्डरको चाहिँ सदुपयोग जुन किसिमले हामीले गर्न सक्नुपर्ने हो, पारीका नागरिकहरू आएर नेपालबाट चाहिँ खरिद गर्ने, नेपालमा चाहिँ खानपिन गर्ने अनि नेपालबाट जाने खालको वातावरण हामीले सिर्जना गर्न सकेको अवस्थामा सबभन्दा ठुलो सम्भावना, भारतीय पर्यटकहरूलाई आकर्षण गर्न सक्यो भने सबभन्दा ठुलो सम्भावना छ।
भनेपछि सम्भावना र चुनौती नै दुईटै हुँदो रहेछन्।
दुइटै छ, दुइटै छ।
अब म अलिकति चाहिँ मेची भन्सार कार्यालय काँकरभिट्टाको कुरा गरौँ। नेपालको भन्सार प्रशासनको बारेमा भन्ने हो भने चाहिँ राजस्वको करिब करिब 48 देखि 50% भन्दा बढी चाहिँ भन्सार बिन्दुबाटै राजस्व सङ्कलन भइरहेको अथवा लक्ष्यहरू छन्, तथ्यहरू धेरै छन्, होइन? तर मेची भन्सार कार्यालय काँकरभिट्टाले आज हामी भन्सारको कुरा गर्दैछौँ, यो चालु आर्थिक वर्ष 80-81 को वार्षिक लक्ष्य जुन भन्सार विभागले यहाँलाई दिएको हुन्छ, त्यो लक्ष्य चाहिँ पुरा गर्ने सम्भावना न्यून न्यून देखिएको छ। किन यस्तो भयो चिफ साहब?
अब समग्र रूपमा यहाँले भनेअनुसार मेची भन्सार कार्यालयको लक्ष्य पनि समग्र देशको राजस्व लक्ष्य चाहिँ कतै न कतै टाइअप हुन्छ। त्यही किसिमले गर्दा देशकै राजस्व कम उठिरहेको अवस्थामा मेची भन्सार कार्यालयको चाहिँ केही लक्ष्य चाहिँ कमी, लक्ष्य अनुसार हामीले राजस्व सङ्कलन गर्न सकेका छैनौँ। यो चाहिँ राज्यको चाहिँ गत महिनासम्मको राजस्व भन्सार बिन्दुबाट सङ्कलन हुने राजस्व 62% हाराहारी मात्रै रहेको अवस्थामा हामी चाहिँ 76% भन्दा बढी चाहिँ गत महिनासम्म राजस्व सङ्कलन गरेका छौँ। यो तुलनात्मक रूपले चाहिँ हामीले राम्रै प्रगति गरेका छौँ। तथापि यहाँले भने जस्तो यो आर्थिक वर्षको लागि हामीलाई जुन जिम्मेवारी तोकेर राजस्व को लक्ष्य दिएको थियो, त्यो लक्ष्य चाहिँ पुरा हुन चाहिँ थोरै हामी चाहिँ कम अथवा हामीलाई चाहिँ सानो ठुलो चुनौती चाहिँ आइपरेको छ र बजारमा चाहिँ आर्थिक गतिविधिहरू चाहिँ स्वस्थ रूपले सञ्चालन हुन नपाएको अथवा केही मन्दी आएको, कोभिड पछाडि चाहिँ सहज नभएको, हाम्रो जनसङ्ख्याहरू चाहिँ बाहिर विस्थापित भएको, आर्थिक क्रियाकलापहरू कम भएको कारणले चाहिँ यो हो भनेर राज्यमै राजस्व कम भइरहेको अवस्थामा यहाँ पनि यही किसिमले चाहिँ सम्भावना लक्ष्य बमोजिम राजस्व असुल गर्ने सम्भावना कम छ।
अब चिफ साहब, हामी यो जेठको अन्त्य अन्त्यमा यहाँ बहस गरिरहेका छौँ होइन। अब यो आर्थिक वर्ष सकिन अब एक महिना जति बाँकी होला, मिट गर्न सकिन्छ? असारको एक महिनाले वार्षिक राजस्व मेची भन्सार कार्यालयको मिट गर्छ, टार्गेट पुरा गर्छ, सम्भावना छ, देख्नुहुन्छ?
मैले अघि पनि भनिसकेँ, तोके बमोजिमको लक्ष्य पुरा गर्न चाहिँ सम्भावना छैन, तर म्याक्सिमम् लक्ष्यको नजिक पुग्न चाहिँ हामी कोसिस गरिरहेका छौँ।
अब हेर्नु न, यो त पूर्वी नाका हो होइन, यो यसले चाहिँ भारत, बङ्गलादेश, भुटानसँग चाहिँ कारोबार गर्छ। तर हरेक वर्ष हेर्ने हो भने चाहिँ यो तिनवटा देशसँग हुने व्यापारमा नेपाल घाटाको व्यापार गरिरहेछ कि। अब म यहाँलाई भनौँ, तपाईँको 80-81को यो 9 महिना अगाडिको चाहिँ डाटा म तपाईँलाई भन्दैछु, भुटानसँग मात्रै 50 करोडभन्दा बढीको घाटा व्यापार भइसकेको छ। नेपाल र बङ्गलादेशको व्यापारमा 94% घाटा बिहोरिसकेको छ। नेपालले 11 अर्ब 52 करोड 5 लाख 91 हजार रुपियाँ छ घाटा बिहोरिसकेको छ। भारतसँगको त्यस्तै छ। हामी आत्मनिर्भर भन्दा पनि परनिर्भरमा छौँ र यो नाकाबाट हुने व्यापार चाहिँ अथवा पूर्वी नाकाबाट हुने व्यापार चाहिँ अत्यधिक घाटामा छ। यसलाई कसरी नाफामा ल्याउने या बिचमा चाहिँ कहाँ अलिक हाम्रो जिगज्याग कहाँ भइरहेको छ, यो घाटा कसरी पुर्ताल गर्ने, फुलफिल कसरी गर्ने?
भन्सार यहाँले भने जस्तै भन्सार बिन्दुबाट चाहिँ व्यापार नाफामा जानको लागि हाम्रा आयात चाहिँ कम हुनुपर्छ र निर्यात चाहिँ बढ्नुपर्छ।
होइन, भन्न त सरकारले भन्छ नि आयातलाई चाहिँ निरुत्साहित गर्न र निर्यातलाई बढाउने भनिरहेको छ होइन। अब यसमा चाहिँ यो सरकारको निर्णय मात्रै हो या यो कार्यान्वयन हुन्छ? हाम्रो चाहिँ कस्तो हुन्छ भने हतारमा निर्णय गर्ने, कार्यान्वयनको पाटो चाहिँ चुपचाप भएर निष्क्रिय भएर बस्ने
होइन, सरकारले आफ्नो तर्फबाट चाहिँ कार्यान्वयनमा चाहिँ गइरहेको छ, त्यो निरन्तर रूपमा सरकारको प्रयास जारी छ। त्यही कारणले गर्दा पूर्वी नाका चाहिँ एउटा राम्रो पनि हो, नेपालभरिमा सबभन्दा कृषि उपज बढी निकासी हुने नाका पनि हो। यहाँबाट चिया, अलैँची, अदुवा लगायतका मालवस्तुहरू अहिले पछिल्लो चरणमा चाहिँ युरोप अमेरिकासम्म पुग्न थालेको छुर्पी, जुन कुकुर बिरालाको खानाको रूपमा चाहिँ यसको निकासी चाहिँ निरन्तर बढिरहेछ।
खानाको छुर्पी
यी निकासीलाई प्रोत्साहन गर्न सरकारले लिएको कदमको कारणले पनि हो। तर अब व्यापार नाफा हुनकै लागि हाम्रो उत्पादनहरू चाहिँ पर्याप्त मात्रामा हुनुपर्छ। विदेशको बजारमा जान सक्ने गरी, पठाउन सक्ने गरी हामीले उत्पादन चाहिँ आन्तरिक रूपमा उत्पादन गर्न सक्नुपर्छ।
भनेको धेरै कुराको माग भए पनि हामीले चाहिँ सप्लाई गर्न सकिरहेका छैनौँ।
हामीले उत्पादन गर्न सकिरहेका छैनौँ। अझै पनि जति मात्रामा चाहिँ हामीले चाहिँ चिया चाहिँ बाहिर पठाउनु पर्थ्यो त्यो पठाउन सकिरहेका छैनौँ। अदुवा, अलैँची, छुर्पीहरू, कुचो, जुन चाहिँ अम्लिसोको कुचोहरू हामी पठाउँछौँ त्यो उताको डिमान्ड अनुसार हाम्रो उत्पादन हुन सकेको छैन। यिनै चिजहरू उत्पादन गरियो र हामीले चाहिँ पठाउन सक्यौँ भने कृषि उपजहरूको चाहिँ निकासी हुन्छ। त्यस पछाडि हाम्रा औद्योगिक उत्पादनहरू अहिले पछिल्लो चरणमा प्लाइवुडहरू अलिअलि यो नाकाबाट चाहिँ बढी मात्रामा जान थालेको छ।
बढ्छन्
अरू खालको व्यापार विविधीकरण गरेर बाहिर अन्य राष्ट्रहरूले के खोज्छन् र नेपालमा त्यसको कस्ट इफेक्टिभ रूपमा के उत्पादन हुन्छ त्यो उत्पादन गर्न यहाँको उत्पादकहरूले, उद्योग व्यवसायहरूले ध्यान दिनुभयो र पारी पठाउन चाहिँ ध्यान दिनुभयो भने हाम्रो चाहिँ निकासी बढ्ने हो। र जब हाम्रो निकासी बढ्छ र आयात घट्छ तब मात्रै व्यापार चाहिँ नाफा हुने हो।
व्यापार। त्यसलाई चाहिँ एकातिर राखौँ चिफ साहब होइन। तर अहिले पछिल्लो समय चाहिँ कस्तो छ भने थुप्रै छोटी भन्सारहरू पनि पुनः सञ्चालनमा आउन सकेका छैनन्। त्यसले पनि काहीँ कतै होइन हाम्रो राजस्व असुलीमा असर पुर्याएको छ कि त्यो बारेमा चाहिँ केही सोच्नु भएको छ छैन, या यसले चाहिँ छोटी भन्सारले चाहिँ राजस्व असुलीमा योगदान पुर्याउँदैनन्, के लाग्छ?
यहाँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो अहिले पछिल्लो चरणको सबै लोकल समुदायहरूको, जनसमुदायहरूको डिमान्ड नै छोटी भन्सार कार्यालयहरू बन्द छन्, चलेन भन्ने हो। तर यसमा चाहिँ म यहाँको जुन यो सञ्चार माध्यम टेलिभिजन मार्फत सम्पूर्ण सर्वसाधारणलाई भन्न चाहन्छु कि छोटी भन्सार कार्यालयहरू पछिल्लो चरणमा चाहिँ एकलौटी किसिमले चाहिँ सञ्चालन हुँदैनन्।
र भन्सार
होइन, जस्तो यहाँकै मुख्य भन्सारको मातहतमा पनि रहेका छोटी भन्सारहरू छन् होइन?
मैले त्यसैमा अलिकति इतिहास जोड्न चाहेँ, यो अलिकति मैले चाहिँ बढी मात्रामा भन्न चाहेँ, किनभने भन्सार बिन्दु भनेको दुई देश बिचको चाहिँ बिन्दु हो।
Okay okay, please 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 sir. Yes.
जहाँ हाम्रोपट्टि भन्सार छ पारिपट्टि पनि भन्सार हुनुपर्छ अन्तर्राष्ट्रिय मान्यतामा। जहाँ उता पारिबाट एक्सपोर्ट हुन्छ, निर्यात हुन्छ भने हाम्रोबाट आयात हुन्छ, हाम्रोबाट निकासी भएपछि पारिपट्टि आयात गर्ने भन्सार बिन्दु हुनुपर्छ।
उसले आयात गर्छ। हो हो,
त्यो जहाँ चाहिँ दुइटै देशले एप्रुभ गरेको चाहिँ भन्सार बिन्दु छैन भने एकापट्टिको मात्रै भन्सार चलाउन पाइँदैन। यो अन्तर्राष्ट्रिय मान्यता पनि हो। किनभने हामीले निकासी गरेको, हामीले पैठारी गरेको पारिपट्टि समकक्षी चाहिँ जस्तै यहाँ चाहिँ भारतको सिमानामा भारतको भन्सार छैन भने भारतमा चाहिँ चोरी तस्करी भएर जाने हो त्यो चिज, हामीले यताबाट पठाएको चिजहरू। र भारतमा भन्सार नभएको अवस्थामा हाम्रोमा आयात हुने चिजहरू भारतबाट चोरी पैठारी भएर आउने चिज हो। र एउटा देशले अन्तर्राष्ट्रिय मान्यता अनुसार कुनै पनि एउटा देशले अर्को देशको चोरी पैठारी, चोरी निकासीलाई प्रोत्साहन गर्न पाइँदैन। त्यो कारणले गर्दा चाहिँ छोटी भन्सार कार्यालयहरू चाहिँ क्रमशः यो परम्परागत रूपमा हाम्रो चाहिँ राणाकालदेखि पहिलेदेखि के थियो भने त्यतिखेर जहाँ जहाँ सुगम बाटाहरू थिए, एप्रुभ नाकाहरू थिए, त्यहाँ चाहिँ मूल भन्सारहरू थिए। र जहाँ सुगम बाटाहरू छैनन्, वारिपारी लोकल पब्लिकहरूले वारिपारी गर्न सक्ने ठाउँहरू थिए, त्यहाँ चाहिँ यसो साइकलबाट मान्छेहरू घरायसी किसिमले आवाजावत गर्दा कन्ट्रोलको रूपमा चाहिँ हाम्रा छोटी भन्सारहरू थिए। त्यतिखेर अन्तर्राष्ट्रिय रूपमा त्यति चाहिँ प्रचार प्रसार पनि थिएन। त्यसले गर्दा सागसब्जी तरकारी आफन्तहरू आफ्ना चाहिँ छिमेकीहरूसँग आवतजावत गर्दाखेरि त्यतिखेर चाहिँ सामानहरू केही लिएर आउन जानको लागि सहजीकरण गर्ने र नियन्त्रण गर्ने काम गर्थ्यो छोटीले।
सहज होस् भनेर बनाइदिएको। त्यसो भए नि सर,
तर अहिले सबैतिर चाहिँ हाम्रा सीमावर्ती क्षेत्रमा चाहिँ ट्रक पुग्ने बाटाहरू पुगिसकेका छन् अनि पारिपट्टि पनि बजारहरू विस्तार भएको छ।
त्यसो भए चिफ साहब, मैले यहाँकै कुरालाई सापट लिएर भन्यो भने जस्तो यहाँकै मेची भन्सार कार्यालय काकरभिट्टाकै मातहतमा रहेको होला बाहुननागी छोटी भन्सार होइन, अहिले पनि तपाईँको सायद बन्द होला त्यो।
हजुर, बन्द छ,
यसको मतलब चाहिँ यो होइन कि हाम्रोतिर चाहिँ बाहुननागी छोटी भन्सार भयो, तर सँगै भन्सार बिन्दु पारिपट्टि अथवा पश्चिम बङ्गालतिर चाहिँ त्यो भन्सार भएन, त्यस कारणले पनि हाम्रो भन्सार छैन।
त्यो भन्सार चल्दैन,
भनेपछि छोटी भन्सार सञ्चालन एउटा देशले मात्रै चाहेर चाहिँ नहुँदैछ।
एउटा देशले मात्रै चाहेर चल्दैन।
ओके
र त्यो अहिले छोटी भन्सारको कन्सेप्ट नै हटिसकेको छ। अब जहाँ आवश्यक छ दुइटै राज्यले महसुस गर्छन् भने मूल भन्सारको रूपमा सञ्चालन हुन्छ।
ओके,
नभए अब काहीँ काहीँ हाम्रा चाहिँ परम्परागत रूपमा रहेका छोटी भन्सारहरू हाम्रो सम्पत्ति संरक्षणको लागि भवन बिल्डिङहरू छ, धेरै त हामीले सशस्त्र प्रहरीहरूलाई चाहिँ दिइसकेका छौँ हाम्रा भवन बिल्डिङहरू। तैपनि सम्पत्ति संरक्षणको लागि त्यहाँ चाहिँ अनि हिजोदेखि बसिरहेका कारणले गर्दा केही हाम्रो कर्मचारीहरू मूलबाट खटाउने गरेको छ। तर अब बाँकी रहेका छोटी भन्सारहरू चल्ने सम्भावना छैन।
हो, ठ्याक्कै मैले यहीँ रोकेँ तपाईँलाई। मैले खोज्न खोजेको कुरा के हो भने अब छोटी भन्सार सबै बन्द छन्। अब मलाई लाग्छ त्यही छोटी भन्सार गरेर चाहिँ बेला बेला छोटी भन्सार बन्द भएको फाइदा उठाएर त्यहाँबाट अवैध धन्दाहरू पनि हुन्छ भन्नुभएको छ तपाईँले। बेला बेला हामीले कर्मचारी परिचालन गर्छौँ होइन, गस्ती गर्छौँ पनि भन्नुभएको छ। अब एउटा कुरा चाहिँ मलाई यहाँले खुलेर भनिदिनु पऱ्यो, यो एउटा चासो पनि छ, आज यहाँ क्लियर पनि गर्नुपर्छ चिफ साहब। राज्यले तोकेको भन्सार बिन्दुमा बसेर वैध व्यापारलाई सहजीकरण गरी चोरी तस्करीलाई निरुत्साहित र नियन्त्रण गरेर अवैध व्यापार नियन्त्रण गर्नु भन्सार प्रशासनको मुख्य काम र जिम्मेवारी हो भनेर हामीले अघि सुरु भनिसकेका छौँ।
हो, हजुर।
अब एउटा कुरा भनिदिनुहोस्, तपाईँ प्रमुख भन्सार अधिकृत, तपाईँको अन्डरमा थुप्रै अधिकृतहरू हुनुहुन्छ, त्यसपछि शाखा प्रमुखहरू हुनुहुन्छ होला, सुबा साहबहरू हुनुहुन्छ होला, खदा साहबहरू हुनुहुन्छ होला, उहाँहरूले यो कार्यमा कति जिम्मेवार वहन गरे जस्तो लाग्छ यहाँलाई? तपाईँ त सबै ठाउँमा पुग्न सक्नुहुन्न, कस्तो लाग्छ यहाँलाई?
होइन, यस्तो समग्रमा त्यहाँ भएको स्टाफहरू सबै ठाउँ पुग्ने भन्ने कुरा होइन। अब हाम्रो चाहिँ जिल्ला स्थित चाहिँ राजस्व चुहाड नियन्त्रण समिति भन्ने हुन्छ सिडिओ साहबको अध्यक्षतामा। त्यो अन्तर्गत चाहिँ सबै सुरक्षा निकायहरू लगायत यहाँको चाहिँ आन्तरिक राजस्व कार्यालयहरू चाहिँ हामी चाहिँ सबै सदस्य हुन्छौँ त्यसमा। त्यो समितिले आवश्यकता अनुसार गस्ती परिचालन गर्नेदेखि लिएर भन्सार आफैले पनि जहाँ चाहिँ हाम्रा जोखिमपूर्ण नाकाहरू छन्, अवैध कारोबारहरू हुने सम्भावना छ, त्यहाँ चाहिँ बारम्बार गस्ती परिचालन हुन्छ। अहिले पछिल्लो चरणमा त नेपाल सरकारकै तर्फबाट सशस्त्र प्रहरीहरू चाहिँ बिओपीको नाममा बोर्डर कन्ट्रोलको लागि चाहिँ उहाँहरू खटिनु भएको छ।
बोर्डर आउटपोस्टहरू
छुट्टै जिम्मेवारी बोर्डर आउटपोस्टको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ जिम्मेवारी नै बोर्डरको चाहिँ अवैध गतिविधि नियन्त्रणको लागि जिम्मेवारी तोकेर चाहिँ खटाएको छ।
त्यतिले रोकिन्छ होला
अनि नेपाल प्रहरी पनि चाहिँ ठाउँ ठाउँमा पोस्टहरू राज्यका सबै निकाय र नागरिक समाज समेत लाग्नु पर्यो। जबसम्म नागरिक समाज र अन्य
भनेको सीमा क्षेत्रका अन्य सरकारी निकायहरू पनि भन्सार प्रशासनसँग कडा रूपमै प्रस्तुत भएका छन् भनेर बुझौँ।
होइन, भन्सार प्रशासनले समन्वय गरेर सीमा क्षेत्रका अरू नाकाहरूलाई समेत सशक्त बनाएर परिचालन गर्ने हो। भन्सारको मात्रै दायित्व भन्दा पनि
तर चिफ साहब यहाँले यसो भनिरहँदा नि कहिलेकाहीँ चाहिँ अहिले यहाँले भन्नुभयो होइन, सशस्त्र प्रहरीको एउटा टोली खट्छ, नेपाल प्रहरीको एउटा टोली खट्छ, अघि यहाँले भन्नुभएको छ बिओपी नै खडा गरेर बसेको छ। तर कहिलेकाहीँ चाहिँ पूर्वी नाकामा जिगज्याग हुन्छ क्या व्यापारी र स्थानीय प्रशासन बिचमा चाहिँ, कहिले भन्सार गएर सामान पक्रिदियो भन्ने, कहिले कुन, यो बिचमा जिगज्याग जिगज्याग हुन्छ, यस्तो चाहिँ किन आउँछ चिफ साहब?
त्यो अघि नै मैले भने, जसले अघि चाहिँ मैले भनेअनुसार भन्सारलाई नकारात्मक रूपमा कुरा गर्ने, नेगेटिभ, जसले स्मग्लिङ गरेर बोर्डरबाट सीमाबाट अरू चाहिँ तल्लो स्तरका नागरिकलाई चाहिँ पोका बोकाएर आफ्नो गुजारा गरिरहनु भएको छ, उहाँहरूको स्वार्थपूर्ति हुन नसकिसकेपछि अब विभिन्न किसिमका बखेडाहरू सिर्जना गर्ने, विवाद क्रिएट गर्ने, झैझगडा गर्ने, अब मै आइसकेपछि ती चाहिँ यात्रु शाखामा भन्सार प्रशासन मुर्दाबाद भन्ने चाहिँ नारा लगाउने सम्मका गतिविधिहरू पनि बारम्बार भएका छन्। त्यो उहाँहरूले जो अवैध व्यापारमा रम्नुहुन्छ उहाँहरूले त भन्सार प्रशासनको चाहिँ भन्सार प्रशासनमा कार्यरत कर्मचारीहरूलाई चाहिँ डोमिनेट गरेर अनि आफ्नो स्वार्थपूर्ति गर्न चाहिँ त्यस्ता खालका गतिविधि।
त्यसो बारे सर चिफ साहब यहाँले भने जस्तै नि भन्सार कर्मचारीलाई अनावश्यक गाली गरेर निरुत्साहित गर्ने एउटा प्रविधि त सुरुदेखिकै छ यहाँ होइन, त्यो प्रविधि विद्यमान पनि छ। कसरी अन्त्य गर्ने तपाईँ? यसको निकासा चाहिँ कसरी खोज्ने, समाधान कहाँबाट ल्याउने, यसको गाँठो कहाँ छ, गाँठो कहाँ फुकाउने?
अब भन्सार प्रशासन मुख्य कुरा भनेको भन्सार प्रशासनले राज्यको लागि कति जिम्मेवारीपूर्ण काम गरेको छ यो सम्पूर्ण नागरिक समाजलाई चाहिँ हामीले बुझाउन जरुरी छ। सबभन्दा पहिले भनेको सम्पूर्ण नागरिक समाजले जबसम्म भन्सार प्रशासनले राज्यको लागि काम गरेको छ, यो राज्यको लागि हो। एकजना व्यक्तिले खरिद गरेर लिएर आएको सामान्य सामानलाई दुःख दिएर चाहिँ राज्यको लागि के घाटा पर्यो, के फाइदा भयो भन्ने कुरा चाहिँ जब सर्वसाधारण नागरिकलाई हामीले बुझाउन सक्दैनौँ तबसम्म यो चाहिँ कतै न कतै रहिरहन्छ। सबभन्दा पहिले जरुरी भनेको भन्सार प्रशासन र भन्सारले गर्ने कामहरूको सन्दर्भमा सम्पूर्ण नागरिक समाज लगायतलाई सुसूचित गर्न र जानकारी गराउनु महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई।
चिफ साहब, मैले केही दिन अगाडि तपाईँको एउटा लेख पनि पढेको थिएँ होइन, एउटा आर्टिकल लेख्नु भएको थियो यहाँले। त्यहाँ तपाईँले के लेख्नु भएको छ भने सीमावर्ती क्षेत्रका कर्मचारीहरूलाई हतोत्साहित बनाएर हुर्मुत लिने प्रवृत्तिले प्रश्रय पाएको छ। यो जस्तो तपाईँले लेख्नु भएको मैले त्यही भन्दैछु है यहाँ छ। अनि भन्सार प्रशासनलाई खुल्याएर लक्ष्य बमोजिम राजस्व असुली तथा अपेक्षा अनुसारका कार्य सम्पादन गर्न नदिने गलत परम्परा पनि चलिआएको छ भनेर तपाईँले तपाईँको विचारमा लेख्नु भएको छ। यो मुलुकमा त कानुन होला, यहाँहरूले त कानुन बमोजिम काम गर्नुहुन्छ होला, तर यति गर्दा गर्दै कानुनभित्र बसेर काम गर्दा गर्दै यो हुर्मुत लिने काम चाहिँ किन गरिन्छ? यसमा कसले पछाडि को बस्या हुन्छ, अथवा उनीहरू व्यापारी आफै गर्छन् या पर्दा पछाडि कोही हुन्छ?
यस्तो मैले जहाँ कानुन हुन्छ कानुनको कार्यान्वयन सबैले गर्ने भएदेखि त्यो कानुनमा दण्ड जरिमानाको प्रावधानै हुँदैन थियो होला सायद। कानुन भइसकेपछि कानुन उल्लङ्घन गर्ने व्यक्तिहरू पनि हुन्छन् त्यहाँ, र त्यो कानुन उल्लङ्घन गर्नेहरूलाई दण्ड सजाय गर्ने प्रावधान पनि हुन्छ। र त्यो कानुन जसले उल्लङ्घन गरिरहेको छ ती व्यक्तिहरूले चाहिँ उल्लङ्घन गर्न चाहने व्यक्तिहरू, अपराधी मनस्थितिका व्यक्तिहरू, अझ भन्सार प्रशासनको सम्बन्धमा भन्ने भने चोरी पैठारी, चोरी तस्करीमा संलग्न व्यक्तिहरूले कहिले पनि आफ्नो स्वार्थ पुरा गर्नको लागि अवैध गतिविधिहरू गर्न चाहने, त्यसलाई प्रोत्साहन गर्न चाहने, अनि त्यो कारणले गर्दा आफ्नो स्वार्थ सिद्धको लागि भन्सार प्रशासनलाई नकारात्मक रूपमा हेर्ने, प्रचार प्रसार गर्ने अनि नेगेटिभ गर्ने।
तर अलि सीमा क्षेत्रका सरकारी निकायहरू पनि त कडा कडा रूपमा प्रस्तुत हुन्छन् भन्छन् नि, एउटा गुनासो पनि आउँछ नि त,
मैले अघि नै भनिसकेँ, वैध व्यापारलाई संरक्षण गर्न अवैध व्यापारप्रति सीमा क्षेत्रमा खटिने भन्सार प्रशासन कडा रूपमा प्रस्तुत हुनैपर्छ।
त्यस कारणले पनि हुन्छ होला।
र भन्सार प्रशासन कडा रूपमा प्रस्तुत हुने भनेको राज्यले बनाएको भन्सार कानुनलाई कडा रूपमा कार्यान्वयन गर्न नै हो र कडा रूपमा भन्सार कानुनको कार्यान्वयन गर्नुपर्छ।
त्यसो एउटा कुरा मलाई भनिदिनु त यहाँले, जस्तो यो सीमा क्षेत्रबाट ओहोरदोहोर गर्ने मान्छेहरू अथवा यो के भन्छ भने यो चाहिँ घरायसी प्रयोगको लागि अथवा घरायसी प्रयोगको नाममा ल्याएको है भनेर सामान ओसार पसार गरिन्छ होइन, यसले चाहिँ अथवा ती माल वस्तुले राजस्वमा पार्ने, राजस्व असुलीमा पार्ने असर चाहिँ के त त्यसमा?
त्यो म ठ्याक्कै यो सन्दर्भमा यहाँले एकदम समसामयिक विषय उठाउनुभयो।
कतिले त यो घरायसी प्रयोगको लागि ल्याएको भन्नुहुन्छ, कतिले चाहिँ ओहोरदोहोर गरेर गएँ किने लिएर आएँ सस्तो पर्यो।
यो यो यसमा अलिकति मलाई समय दिनु होला, म अलिकति यो किसिमले भन्छु होइन।
Okay please sir, please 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 please.
यो घरायसी प्रयोजनको लागि लिएर आउने भन्नुहुन्छ, यसमा म इक्जाम्पल मात्रै दिन्छु, सामान्य एउटा उदाहरणै दिन्छु। 15 वर्ष अगाडि मैले बारम्बार भन्ने पनि गरेको छु, पानी ट्याङ्कीमा चिया खाने पसल पनि पाइँदैन थियो। त्यहाँ चिया खानु पऱ्यो भनेदेखि मलाई लाग्छ कम्तीमा नक्सलबाडी पुग्नु पर्थ्यो। अब अहिले कुनै बेला र पारिपट्टिका चाहिँ व्यक्तिहरू आएर हाम्रो चाहिँ वारिपट्टि धुलाबारी बजारमा चाहिँ चिया खानेदेखि लिएर खरिद गर्न भारतका चाहिँ विशिष्ट व्यक्तिहरू, हिरो हिरोइनहरू, प्रतिष्ठित कलाकारहरू, राजनीतिज्ञहरू समेत गाडी लिएर आएर धुलाबारी बजारमा आउनुहुन्थ्यो।
कुनै बेला ओके चिया खान्थे।
यो अर्थमा भने व्यापारी र भन्सारको भाषामा भन्ने भने वारीको बजार हाम्रो गुलजार थियो, पारिपट्टि केही थिएन।
त्यतिखेरको अवस्थामा। अहिले यहाँहरूले सबै हेर्दाखेरि यहाँहरू सबैको अगाडि यो एक्जाम्पल मात्रै हो, नेपालको पूर्व मेचीदेखि महाकालीसम्म जहाँ जहाँ भारतीय सीमावर्ती छ त्यो सबै ठाउँ छ यस्ता बजारहरू। अहिले 1500 प्लस पसलहरू पानी ट्याङ्कीमा चाहिँ खुलेका छन् र ती 1500 प्लस पसलहरूमा चाहिँ एउटा पसलमा दुईजनाको दरले गर्दा पनि 3000 प्लस चाहिँ रोजगारी प्राप्त भएको छ र हाम्रो धुलाबारी बजार सुकेको छ।
व्यापारीहरू विस्थापित भइसक्नुभयो,
धुलाबारी बजारका धेरै व्यापारीहरू आफ्नो व्यापार व्यवसाय गर्नको लागि, आर्थिक गतिविधि गर्नको लागि विदेशिनु परेको छ र केही व्यापारीहरू मलाई लाग्छ पानी ट्याङ्कीमा पनि पुग्नुभयो होला, त्यहाँ गएर चाहिँ कारोबार गरिरहनु भएको छ।
विदेश छिर्नु परेको छ।
अहिले एकदम राज्यको लागि यहाँले सोचिदिनु होला, पानी ट्याङ्की व्यापारको चाहिँ ग्राहकको भन्दा नेपालका व्यक्तिहरू घरायसी प्रयोजनको लागि मालवस्तु खरिद गर्न जाने हो पानी ट्याङ्की बजारमा।
अलिक सस्तो पर्छ भन्नु पनि जान्छ नि त, नेपालमा महँगो पर्ने भयो।
त्यो चाहिँ त्यही घरायसी प्रयोजनको लागि सस्तो महँगोको अर्कै कुरा छ, त्यसमा चाहिँ छलफल गर्नु होला। घरायसी प्रयोजनको लागि भनेर जाने हो र ती हिजो जुन भारत सरकारलाई चाहिँ आयकरमा भ्याटमा जुन GST भनेर भारतले भन्छ त्यो GSTमा भुक्तानी नगर्ने चाहिँ त्यहाँबाट केही पनि राजस्व आउँदैन थियो। अहिले 1500 प्लस पसलहरू चाहिँ भारत सरकारको भ्याटको नेट GSTमा चाहिँ भ्याटको नेटमा दर्ता भएका छन्।
जीएसटीमा।
1500 प्लस पसलहरूले चाहिँ कर तिरेका छन्। त्यहाँ चाहिँ एउटा पसलमा दुईजनाको दरले गर्दा पनि 3000 प्लस रोजगारी क्रिएट भयो। मैले चाहिँ एक्जाम्पल मात्रै भनेको यो भनेर चाहिँ अब त्यसले गर्दा समग्र रूपमा अरू म केही भन्दिनँ, हिजोको हाम्रो धुलाबारी बजारको चहलपहल आर्थिक गतिविधिहरू त्यो चाहिँ हामी आफैले डाइभर्ट गरेर पारिपट्टि पठायौँ, भारत सरकारलाई पठायौँ।
भनेपछि यसलाई चाहिँ समय अनुसार चाहिँ अलिअलि कडाइ गर्नुपर्छ भन्ने कुरा हो यहाँको।
अनि अब यो कारणले गर्दाखेरि के भयो भने हाम्रा सबै घरायसी प्रयोजनको नाममा पारिपट्टि खरिद गर्ने कारणले हाम्रो अर्थतन्त्र चाहिँ सीमावर्ती क्षेत्रमा सबै ठाउँ यसरी हुँदा धराशायी हुँदै गयो, पारिपट्टि चाहिँ हुँदै गयो। घरायसी प्रयोजन निष्क्रिय भयो, विदेशी बजार गुल्जार भयो।
भनेको स्वदेशी बजार चाहिँ हाम्रो निस्किनु भयो, विदेशी चाहिँ गुल्जार हुने भयो। हो, त्यसो भने सर मैले एउटा कुरा भनिदिनु है, हामीले चाहिँ जसरी यो घरायसी प्रयोजनको लागि अथवा घरायसी प्रयोगको लागि भनेर सामान हामीले जसरी लिएर आउँछौँ, अब यसलाई पनि समयअनुसार कडा गर्दै लैजानु पर्यो भन्ने तपाईँको भनाइ होला। अब यदि यसरी नै छोडिदिने हो, कडाइ नगर्ने हो भने वा कडाइ गर्न नसके देशको अर्थतन्त्र नै बिग्रिने अवस्थामा पुग्यो भन्न सकिन्छ, पुग्छ भन्न सकिन्छ? भविष्यवाणी गरौँ।
सकिन्छ। अहिले नै यहाँले भने जस्तै घरायसी प्रयोजनको लागि 100 रुपियाँभन्दा बढीको चाहिँ मालवस्तु चाहिँ लिएर आउँदाखेरि भन्सार तिर्नुपर्छ भन्ने कानुनी प्रावधान पनि छ। त्यो कानुन हामीले कडा रूपमा कतिको कडाइ रूपमा चाहिँ गर्न सकेका छौँ छैन होइन, र राज्यले गरेको हामीले सकेसम्म कोसिस गरिरहेका छौँ, तर जबसम्म जुनसुकै कानुन पनि अघि भने जस्तै नागरिक समाजको सपोर्ट नहुन्जेलसम्म चाहिँ सम्भव हुँदैन।
त्यो त राज्यले कानुन बनायो तर व्यवहारमा उतार्न सकेन नि त,
यो सँगसँगै घरायसी मालवस्तुमा कडा गर्न सकिएन भने हाम्रा उत्पादनहरू पर्याप्त मात्रामा हामीले उत्पादन गरेर त्यसै गरी हाम्रा सीमावर्ती बजारहरूमा चाहिँ पारी जाने खालका मालवस्तुहरू हामीले चाहिँ को बजार चाहिँ विस्तार गर्न सकिएन भने हाम्रो अर्थतन्त्र क्रमशः चाहिँ भोलिको दिनमा चाहिँ यसमा असर पर्दै जान्छ।
सकिँदै जान्छ। सर
मैले
अघि त्यो सुरुमा हाम्रो कुराकानीको दौरानमा यहाँले थोरै कुरा उठाउनु भएको थियो कि यो नेपालका छिमेकी देशहरू सायद चीन र भारततिर तपाईँको इङ्गित होला होइन, नेपालका दुवै छिमेकीहरू नेपालभन्दा धेरै ठुला छन्, चाहे त्यो जनसङ्ख्याको आधारमा हुनसक्छ या उपभोक्ताको आधारमा हुनसक्छ, हामीभन्दा धेरै ठुला छन्। आर्थिक रूपले सम्पन्न भएका अथवा धेरै जनसङ्ख्या भएका त्यो मुलुक भारत र चीन नामै भनौँ, यदि हाम्रा भन्सार नाकाहरूमा अथवा नाकाहरूमा मालवस्तुको व्यवस्थापन कडाइ नगर्ने हो भने ती देशबाट आउने कुराले चाहिँ नेपालको आन्तरिक उद्योगहरूमा सङ्कट पर्ने सम्भावना कतिको छ?
त्यो चाहिँ एकदम जरुर छ। यहाँ भन्दाखेरि अहिले नै हाम्रा धेरै सीमावर्ती बजारहरूमा
किनभने हामी त दुईवटा ढुङ्गा बिचको तरुल भन्छौँ।
मल्टिनेसनल कम्पनीको रूपमा एउटै कोक फेन्टा जस्ता चाहिँ यहाँले देखिरहनु भएको छ। मल्टिनेसनल कम्पनीका तिनवटा उद्योग छन् नेपालमा, पेप्सी, कोक, फेन्टा लगायतका तिनवटा उद्योग छन्। तर अब हाम्रा सीमावर्ती बजारमा चाहिँ भारतमा पाइने कोकहरू हामीले यता कता देखिन थालिसकेका छौँ। क्रमशः यसै गरी सीमावर्ती बजारबाट आउने मालवस्तुमा चाहिँ हामीले कडाइ गर्न सकेनौँ भने घरायसी प्रयोजनको लागि पारिबाटै आउन थाल्यो भनेदेखि त्यहाँको उत्पादन चाहिँ बढी जनसङ्ख्या भएको कारणले गर्दा पक्कै पनि पारिपट्टि चाहिँ सस्तो पर्छ, बढी मासु उत्पादन हुन्छ र हामीले उनीहरूलाई लक्ष्य गरेर यताबाट उत्पादन गरेर सस्तोमा मालवस्तु दिन सकेनौँ भने क्रमशः हाम्रो अर्थतन्त्रमा यसले असर गर्दै जान्छ।
सर तर त्यो त ठिक उल्टो छ नि। जस्तो हामी चाहिँ घरायसी प्रयोजनको लागि भनेर विदेशबाट मालवस्तु मजाले ल्याउँछौँ, त्यो ल्याउने हाम्रो कम्पनी जस्तै हुन्छ, तर हाम्रा स्थानीय कृषकहरूले फलाएको सुपारीहरू भयो, सागसब्जी भयो, फलफुल भयो अथवा थुप्रै कृषि वस्तुहरू चाहिँ विदेश जान रोकिन्छ कहिलेकाहीँ, अनि हामीले चाहिँ तस्करी रोक्यौँ भनेर हामी पुरै के गर्छौँ, त्यसलाई गर्व पनि गर्छौँ कि ठिक उल्टो छ।
अब यता कता यस्ता यहाँले भनेका घटनाहरू मैले पनि सुनेको छु। तर हाम्रो कानुनले नै जुनसुकै देशले पनि के हुन्छ भने आफ्नो देशको निकासीलाई प्रोत्साहन गर्ने हो, अन्तर्राष्ट्रिय एयरपोर्टमा समेत देशभित्र खरिद गरेका मालवस्तुमा तिरेको ट्याक्स फिर्ता दिनको लागि काउन्टर खोलेर सबै देशमा राख्छौँ र हामीले पनि राखेका छौँ। अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ यहाँ कुनै पनि विदेशी नागरिक आएर नेपालको बजारमा चाहिँ खरिद गरेको मालवस्तु छ भने उसले यहाँ नेपालमा तिरेको भ्याट लगायतका करहरू चाहिँ उसलाई एयरपोर्ट बिन्दुबाट फिर्ता दिनको लागि काउन्टरै खोलेर हामीले राखेका छौँ भनेपछि हाम्रा आन्तरिक उत्पादनहरू निकासी प्रोत्साहन गर्ने भन्ने राज्यको नीति हो। त्यही अन्तर्गत अहिले पनि भन्सार कानुनमा भएको व्यवस्था भनेको 50,000 मूल्यसम्मका मालवस्तुहरू बिना बिल बिजक भन्सारबाट सोझै जान पाउँछ र बिल बिजक भएका मालवस्तुको आधारहरू छन् भने नेपालको बजारमा खरिद गरिएका मालवस्तुहरू बिल बिजक भएका छन् भने सर्टेन सीमाभन्दा माथि गएपछि भुक्तानीको डकुमेन्ट हेर्नुपर्ने, थर्ड कन्ट्री जाने हो भने डलर चाहिँ अपचलन हुन्छ कि भनेर हेर्नुपर्ने मात्रै हो, तर निकासी प्रोत्साहन गर्ने नै हो। अघि यहाँले भने जस्तै व्यापार घाटाका कुरा पनि जबसम्म हाम्रा मालवस्तुहरू उत्पादन गरेर हामी चाहिँ विदेश पठाउन सक्दैनौँ, राज्यको व्यापार चाहिँ सन्तुलन कायम हुँदैन। त्यसले गर्दा निकासीलाई प्रोत्साहन गर्ने हो।
तर राज्यले
यहाँले एक ट्रक मालवस्तु, दसौँ ट्रक मालवस्तु एउटा कन्साइनमेन्टबाट निकासी गर्दा पनि हामी त्यसमा चाहिँ 113 रुपियाँमा मात्रै पठाउँछौँ अधिकांश मालवस्तुहरू। अहिले भन्सार महसुल लिँदैनौँ हामी, 100 रुपियाँ मात्रै रेकर्ड राख्ने काम मात्रै गर्छौँ भने त्यो चाहिँ हाम्रा मालवस्तुहरूलाई सहज गरेर निकासी गर्न नै दिनुपर्छ। हाम्रो कानुन पनि त्यही छ।
तर सर कानुनले त के पनि भन्छ भने नि, निर्यातलाई प्रोत्साहन गर्नको लागि कुनै कुनै मालवस्तुमा इन्सेन्टिभ पनि दिएको हुन्छ, भ्याट पनि छुट गरिदिएको हुन्छ, तर पनि हामीले निर्यात व्यापार चाहिँ बढाइरहन सकेका छैनौँ कि सर। त्यो हामीले कि त त्यो व्यवसायलाई बुझाउन सकेनौँ होला, यो मालमा चाहिँ यो निर्यात गर्दाखेरि यति इन्सेन्टिभ सरकारले दिएको छ अथवा यसमा चाहिँ भ्याट छुट छ होइन, कृषि तथा कृषिजन्य वस्तुमा भ्याट सायद छुट होला, त्यति गर्दा पनि हामी चाहिँ परनिर्भरै भयौँ क्या चिफ साहब।
होइन, निकासी हुने सबै मालवस्तुमा विश्वव्यापी रूपमा भ्याट छुट हुन्छ। आन्तरिक उत्पादन सरह चाहिँ हेर्दैन र राज्यले आफ्नो अनुसार चाहिँ निकासी प्रोत्साहनको लागि इन्सेन्टिभ दिएको हुन्छ। त्यही क्रममा हामीले पनि धेरै मालवस्तुहरूमा चाहिँ इन्सेन्टिभ समेत दिएका छौँ। उसलाई नेपालभित्र तिर्नुपर्ने ट्याक्स होइन, त्यो भन्दा पनि त्यो धेरै नबुझेको त होइन, मलाई लाग्छ हाम्रो व्यवसायीहरूले बुझ्नु नै भएको छ, जसले निर्यात गर्नुहुन्छ बुझ्नु नै भएको छ।
त्यो बारेमा हामीले मेकानिजम कहीँ चुक्यो कि बुझाउन सकेन कि चिफ साहब, के लाग्छ यहाँलाई?
तर जुन मात्रामा हामीले निकासी गर्नुपर्ने हो त्यो बराबरको उत्पादन गर्न विभिन्न कारणले गर्दा हाम्रो आन्तरिक उत्पादन हुन सकेको छैन। हाम्रा आन्तरिक उत्पादन बढाउनु पऱ्यो नि बाहिरको मार्केट अनुसार चाहिँ धान्ने गरी। हाम्रो राज्यमा उत्पादन भयो भने त विदेश जान्छ, जुन उत्पादन भइरहेको छ त्यो त गइराखेको छ अहिले पनि, र जसले इन्सेन्टिभ लिनु भएको छ इन्सेन्टिभ लिइरहनु भएको छ। त्यसले गर्दा उत्पादनै कमी हो भन्छु म चाहिँ।
भनेको हाम्रो देशले
हाम्रो देशभित्र आन्तरिक उत्पादन कम भएको कारणले कुनै पनि नेपालमा उत्पादन भएर विदेश निर्यात हुन नसकेर खेर गएको मालवस्तु त मलाई थाहा छैन।
तर यस्तो नि सर, अब हामी भन्न चाहिँ यो नेपाललाई कृषि प्रधान देश पनि भन्छौँ, तपाईँ हामीले पढेका पनि हौँ होइन, तर सामान्य कोदो समेत भारतबाट आयात गर्नुपर्ने अवस्था छ कि धान चामलको कुरै छोडिदिउँ होइन। त्यो एउटा कारण के पनि हुनसक्छ होला भने जस्तो नेपालका खेतीयोग्य जमिनहरू प्लटिङमा गए, स्वीकार्नुहुन्छ यो कुरा यहाँ
यहाँले चाहिँ जुन कुरा भन्नुभयो चाहिँ त्यो एकदम चाहिँ समय सान्दर्भिक छ। अघि भनेको कुरा पनि यही हो, मैले हामी आन्तरिक उत्पादनमा चाहिँ कमजोर हुँदै गयौँ।
नगर्ने, अनि कोदोदेखि लिएर
आन्तरिक उत्पादनमा गएपछि हाम्रा हिजा चाहिँ पहाडका हराभरा चाहिँ खेतीपातीहरू अहिले जङ्गल भइरहेका छन्। अब हामी चाहिँ यहीँ पनि इक्जाम्पल मात्रै यही प्रसङ्गमा म भन्छु, हाम्रा यहाँ जङ्गलमा पाइने चाराले जङ्गलमा पाइने निगुरो टिप्न छोडेर हामी पानी ट्याङ्की बजारमा निगुरो खरिद गर्न जान थालेका छौँ। अब यहाँ फीमा टिपुन्जेलसम्म पारी गरेर किनेर लिएर आउने हाम्रो प्रवृत्तिमा कतै न कतै करेक्सन नगरुन्जेलसम्म पानी ट्याङ्की बजारमा आउने निगुरो भनेको पारिपट्टि युरिया हालेर दबाई हालेर खेती गरेका निगुराहरू लिएर आएर खानुभन्दा अर्ग्यानिक निगुराहरू हाम्रा जङ्गलमा पाएका आफै टिप्नभन्दा हामी त्यतातिर प्रोत्साहित भइरहेका छौँ। कतै न कतै हाम्रो समाजलाई चाहिँ हामीले त्यो किसिमले उत्पादनतर्फ लगाउन नसकेको कारणले गर्दा उत्पादनभन्दा उपभोगमुखी मात्रै हामी बढी भएको कारणले गर्दा अब धेरै पछिल्लो चरणमा हाम्रा नागरिकहरू विदेशमा चाहिँ वैदेशिक रोजगारमा जाने, घरमा बस्ने विदेशबाट रोजगारीबाट प्राप्त भएको रकमबाट रेमिटेन्सबाट खरिद गरेर खाने र उत्पादनतर्फ चाहिँ हामी चाहिँ निरुत्साहित भएको कारणले गर्दा अनि यहाँ विभिन्न खालका गतिविधिहरू यहाँले भने जस्तै हाम्रा उत्पादनशील खेतीयोग्य जमिनहरू प्लटिङ हुँदै गए, त्यसले गर्दा कृषि उपजहरू कम हुँदै गयो।
रेमिटेन्स जान्छ, हाम्रो त्यो बानी भइसक्यो।
अनि उद्योग धन्दा पनि त्यसै गरी चाहिँ त्यसैको कारणले चाहिँ कम हुँदै हुँदै गएको कारणले हाम्रो निकासी चाहिँ क्रमशः घट्दै गयो। अनि हाम्रा चाहिँ अब निकासी घटेपछि उपभोगको लागि पनि पैठारी बढ्दै गयो, त्यही कारणले व्यापार घाटा पनि हाम्रो चाहिँ बढ्दै गयो।
तर सर यहाँले निर्यातको कुरा गर्दा कहिलेकाहीँ नेपालमा उत्पादित कृषि तथा कृषिजन्य वस्तुमा भारतले आयात गर्दा हामीले निर्यात गर्दा उसले आयात गर्ने हो। कहिलेकाहीँ केही दिन अघि मात्रै पनि तपाईँको चियामा अलिकति अवरोध गरेको थियो। प्लाइवुडको बारेमा म्याक्सिमम् चाहिँ नेपालबाट निर्यात हुने प्लाइवुडको बारेमा चाहिँ कहिले क्वालिटीको खोजेर अलिक तनाव दिएको थियो, कहिले अदुवाको बारेमा कुरा गर्छ, कहिले अम्लिसो बारे, यी यावत भारतले पनि बेला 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 दुःख त दिइरहेको छ नि त सर। त्यसले गर्दा पनि त अलिकति नेपाली उद्योगी, नेपाली व्यवसायहरू मारमा परेका छन् अथवा भने जति चाहिँ वस्तुहरू चाहिँ निर्यात गर्न पाइरहेका छैनन्। त्यो भारतले पनि दुःख दिन्छ क्या बेला बेला, त्योतिर चाहिँ गम्भीर बन्नुपर्छ पर्दैन नेपाल सरकार?
अनि त्यो यहाँले भने जस्तै नेपालको निकासी नै समस्या हुने गरी अवस्था आउँदाखेरि राज्यको तर्फबाट निकासी प्रोत्साहन गर्न र सहजीकरण गर्न चाहिँ गर्नुपर्छ। तर जुन भारतले उठाएका कुराहरू हामीले परम्परागत रूपमा जे गरिरहेछौँ त्यही कुरामा चाहिँ काहीँ डिस्टर्बेन्स आउने बित्तिकै उसले डिस्टर्ब गर्यो भनेर कतिपय कुराहरू हामीले त्यो किसिमले पनि प्रस्तुत गरिरहेका छौँ। जबकि अहिलेको अन्तर्राष्ट्रिय प्रचलनमा डब्लुसिओको मेम्बर, डब्लुटिओको मेम्बर भइसकेको अवस्थामा चाहिँ विश्व व्यापार सङ्गठनको चाहिँ मेम्बर र विश्व भन्सार सङ्गठनको हामी सदस्य पक्ष राष्ट्र भइसकेको अवस्थामा चाहिँ त्यो आफ्नो देशभित्र कुन सामानलाई चाहिँ कुन परीक्षणबाट कुन प्रक्रियाबाट पैठारी गर्ने भन्ने राष्ट्रको सार्वभौम हो।
विश्व व्यापार सङ्गठन ओके
जस्तै सबै चियाहरू, हाम्रा चियाहरू हिजोको अवस्थामा जुन बेला चियाको समस्या आयो सेम्पलको रूपमा एकचोटि परीक्षण गरेपछि महिनौसम्म त्यही नमुनाको आधारमा पारिपट्टि जान्थ्यो।
चल्थ्यो
तर प्रत्येक कन्साइनमेन्ट म परीक्षण गर्छु भन्ने राज्यको तर्फबाट त यसलाई रेसिप्रोकलको रूपमा भन्ने हो भने उताबाट आएका हरेक सागसब्जी तरकारीहरू कन्साइनमेन्ट बेस चाहिँ हामी परीक्षण गरिरहेका छौँ। अब उसले हिजो हामीलाई केही समयको लागि दिएको सहुलियतको कारणले मात्रै चाहिँ हामीलाई सहज गरिदिएको कारणले सधैँभरि त्यो पाउनुपर्छ भन्ने किसिमले हामीले सधैँभरि परीक्षण गर्नको लागि पनि हामी तयार हुनु पऱ्यो। बरु परीक्षण गर्नको लागि नजिकमा ल्याब छैन, टाढा छ, ल्याब चाहिँ तयारी गर्नु पऱ्यो र उसँग हामीले बारम्बार मागिरहेको छौँ नजिकमै सिलगढीमा चाहिँ ल्याब दिनु पऱ्यो भनेर। र अस्तिको विवाद भएपछि सिलगढीको ल्याबले पनि चिया परीक्षण गर्ने व्यवस्था पनि भारतले गरिदिइसकेको छ, ल्याब तोकिदिएको छ उसले।
भने कलकत्ता अब पुगिरहनु पर्दैन।
तर सुरु सुरुमा भएको हुनाले केही त्यहाँ चाहिँ अब जनशक्तिदेखि केही कमी, धेरै समय लागेको भन्ने हाम्रो व्यवसायहरूको गुनासो आएको छ। र अब सधैँभरि प्रत्येक कन्साइनमेन्ट एकचोटि परीक्षण गरेर वर्षौँ लान पाउनुपर्छ भन्ने हाम्रो चाहिँ व्यवसायहरूले पनि त्यो कुरा चाहिँ मान्यता अहिलेको लागि सहज छ। हाम्रो व्यवसायको पक्षमा बोल्दाखेरि त्यो ठिक होला। तर अब उसका चाहिँ सामानहरू आउँदा हरेक कन्साइनमेन्ट चाहिँ हामी चाहिँ परीक्षण गर्ने, विषादी परीक्षण नगरी सागसब्जी समेत 10 पोका तरकारी आयो भने पनि हामी परीक्षण नगरी पैठारी गर्न दिँदैनौँ भनेदेखि हाम्रा सामानहरू जान पाउनुपर्छ भनेर हामीले उसँग छलफलको क्रममा बोल्न पनि समस्या हुने कुराहरू, यी कुरा चाहिँ राष्ट्रले पनि ध्यान दिनुपर्छ।
त्यसो भने चिफ साहब, यो मैले चाहिँ यहाँ यो कुरो यहाँ भन्नु मिल्छ कि मिल्दैन मलाई थाहा छैन, यद्यपि मेरो एउटा जिज्ञासा मात्र यहाँलाई हो होइन। यो छिमेकी मुलुक अथवा छिमेकी मुलुकका प्रशासनले जुन जुन कुरो नियन्त्रण गर्नु पर्थ्यो, रोक्नु पर्थ्यो, त्यो चाहिँ हामीले यता गर्दैछौँ र रोक्नुपर्ने माल वस्तुलाई चाहिँ नेपाल ल्याउन सहजीकरण गर्दैछौँ। यो बेला बेला कहिलेकाहीँ आउँछ कि यो कुरा स्वीकार्नुहुन्छ यहाँ?
अब त्यस्तो सधैँभरि भएको त नहोला मलाई लाग्छ।
आक्कल झुक्कल त
आकल झुकल कहिलेकाहीँ कसैको बुझ बुझाइमा चाहिँ कम भएर चाहिँ हाम्रा विभिन्न निकायहरू का कारणमा चाहिँ बुझ बुझाइ अब कतिको सबैले भन्सार प्रशासनको बारेमा, राज्यको अर्थतन्त्रको बारेमा, आर्थिक गतिविधिको बारेमा बुझ्न चाहिँ अब नबुझेको कारणले कहिलेकाहीँ चाहिँ त्यस्ता कुराहरू यदाकदा भएका होलान्। तर अब त्यो भए जस्तो लाग्दैन। तर समग्रमा हामीले गर्नुपर्ने भनेको हाम्रो निकासीलाई प्रोत्साहन गर्ने हो र हाम्रा निकासी रोक्ने काम भनेको पारिपट्टिको काम हो। उसले चाहिँ अवैध पैठारी हाम्रोबाट कहीँबाट अवैध पैठारी भएको छ भने पारिपट्टिले रोक्ने हो।
रोक्न सक्छ, उसले रोक्छ।
हाम्रो राज्यको प्रशासनको सम्पूर्ण नेपालतर्फको चाहिँ सबै सुरक्षा निकाय, भन्सार प्रशासन लगायत सीमामा खट्ने निकायहरूको काम भनेको पारीबाट नेपाल आउने मालवस्तुहरूको गैर कानुनी आयातलाई चाहिँ रोकेर निरुत्साहित गरेर वैध बाटोमा चाहिँ लाने हो, भन्सार प्रशासनभित्र लाने नै हो काम।
चिफ साहब, हामी कार्यक्रमको अन्तिम अन्तिम पुगेका छौँ। मेरो अन्तिम एउटा जिज्ञासा चाहिँ यहाँलाई के छ भने यो सीमा क्षेत्रको अघि हामीले सुरुमा पनि कुराकानी गरेका छौँ, जस्तो अघि कुनै बेला हङकङ मार्केटको रूपमा परिचित थियो धुलाबारी बजार होइन, अहिले सुनसान छ, त्यहाँका सारा व्यापारीहरू पनि पलायन भइसकेका छन्। अघि यहाँले पनि सुरुमा कुरा गर्नुभयो, भारतीय फिल्मका हिरो हिरोइनहरू चाहिँ सामान खरिद गरेर एक कप चिया खानादेखि लिएर सामान खरिद गर्नु छ भने धुलाबारी बजार आउँथे, अहिले त्यसको अन्त्य भएको छ भनेर यहाँले सुरुमा पनि भन्नुभएको छ। मात्रै मेरो एउटा जिज्ञासा यहाँलाई के हो भने सीमा क्षेत्रका आन्तरिक बजारको कारोबार खुम्चिँदै गएको प्रष्ट सबैलाई थाहा भइसक्यो अब होइन। हाम्रा बजारका व्यापारीहरू विस्थापित भए, कोही पानट्याङ्की पुगे, कोही सिलगढी पुगे, कोही नक्सलबाडी पुगे, अब अथवा सीमावर्ती बजारमा गएर उनीहरू आफ्नो व्यवसाय चलाउन बाध्य भएका छन्। यो उनीहरूको बाध्य पनि थियो। यसमा को को कसरी हामी जिम्मेवार भयौँ अथवा अब त्यसमा हाम्रो भूमिका के रहनु पर्थ्यो अथवा पुनः त्यो नेपाली व्यापारलाई चलायमान बनाउन अब हिजोको हङकङ मार्केटको नामले चिनिएको धुलाबारी बजारलाई पुरानै धुलाबारी बजार ल्याउन कसको कस्तो कस्तो जिम्मेवारी रोल निर्वाह गर्नुपर्छ? कार्यक्रमको अन्त्यमा छौँ, छोटोमा।
अब अघि पनि यो विषयमा चाहिँ चर्चा भइसक्यो। समग्रमा भन्दा सीमावर्ती बजारहरू हाम्रा कसरी गुलजार बनाउने
होइन, त्यो बारेमा त सबैले आफ्नो आफ्नो भूमिका निर्वाह त गर्नु पर्यो होला नि त।
भन्दा सबभन्दा ठुलो कुरो त नागरिक समाज नै हो र नागरिक समाजलाई चाहिँ हामीले सीमावर्ती बजारबाट घरायसी प्रयोजनको नाममा खरिद गर्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ।
ओके,
त्यसले चाहिँ राज्यलाई के घाटा पुग्छ भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्नुपर्छ। यहाँको उद्योगपति, व्यवसायीहरू, सम्पूर्ण नागरिक समाजले चाहिँ यो कुरा चाहिँ जब बुझ्नुहुन्छ त्यस पछाडि हाम्रो आन्तरिक उत्पादन पनि हाम्रा चाहिँ मार्केटिङ गर्न सक्ने खालका चाहिँ उत्पादन मालवस्तुहरू चाहिँ सीमा क्षेत्रमा भएर पारीका ग्राहकहरू आउन सक्ने, खरिद गर्न सक्ने खालको बजार व्यवस्थापन पनि गर्न सक्नुपर्छ। हामीले हिजो जुन बेला चाहिँ धुलाबारी बजार गुलजार थियो त्यतिखेर हाम्रो उत्पादनभन्दा विदेशी मालवस्तुहरूको कारणले गर्दा गुलजार थियो, त्यसैले गर्दा थाहै भएन। हाम्रो थाहै हुने खालको चाहिँ हाम्रो उत्पादनलाई चाहिँ प्रोत्साहन हुने गरी सीमावर्ती क्षेत्रमा हाम्रा बजारहरू खडा गर्न सक्यौँ र त्यही किसिमले हाम्रो प्रचार प्रसार गर्न सक्यौँ भनेदेखि पक्कै पनि भोलि सीमावर्ती बजार चाहिँ गुलजार हुन्छ।
कहिलेकाहीँ नेपाली सञ्चार माध्यमलाई पनि एउटा आरोप लाग्ने गर्छ कि यो विदेशी बजारमा प्रमोट गर्नको लागि चाहिँ अथवा स्थानीय बजारलाई अलिकति बेसी बनाउन चाहिँ सञ्चारकर्मीको पनि भूमिका हुन्छ। उनीहरूले चाहिँ चित्तबुद्ध तरिकाले आफ्नो भूमिका निर्वाह गरेनन्, किनभने छिमेकी बजारको, भारतीय छिमेकी बजारको चाहिँ विज्ञापन पनि बजाउने, त्यसलाई प्रमोट गर्ने, तर आन्तरिक बजारमा के हुँदैछ अथवा आन्तरिक अवस्थामा चाहिँ बाहिर नल्याउने भनेर कहिलेकाहीँ नेपाली सञ्चार जगतलाई पनि आरोप लाग्ने गर्छ। तपाईँहरू आरोप लगाउनुहुन्छ, यसमा सत्यता छ?
एकदम यहाँले भनेको कुरा मैले चाहिँ बारम्बार यहाँ भन्ने पनि गरेको छु। अब हुन त सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीहरूको आफ्नै बाध्यताहरू पनि होला। यता नेपालतर्फका व्यापार व्यवसायहरू चाहिँ गुलजार नभएको कारणले गर्दा सञ्चार माध्यमहरूलाई सञ्चालनको लागि विज्ञापनहरू पर्याप्त मात्रामा नपाएपछि पारिपट्टिको, तर सम्पूर्ण सञ्चारकर्मीहरूलाई चाहिँ मेरो अनुरोध छ, पारी जस्तै मैले एक्जाम्पलको रूपमा भन्छु, पारिपट्टि पानी ट्याङ्की बजारमा कुनै चाहिँ मोटर पार्ट्सको सोरुम खुलो भनेर यहाँले चाहिँ नेपालको सञ्चार माध्यममा चाहिँ एफएमबाट बजाउँदा अथवा यहाँको पत्र पत्रिकामा चाहिँ विज्ञापन गर्दाखेरि त्यो अलरेडी त्यो चाहिँ नेपाली ग्राहकहरूलाई पारिपट्टि गएर त्यो सामान किन्नुहोस्, पारिपट्टि गएर सामान किन्नुहोस् भनेर त्यो किसिमले प्रचार गरिदिँदाखेरि हामी कतै पारीको बजार गुलजार बनाउन, मैले समग्रमा अघि नागरिक समाज भनेको थिएँ, यहाँ सम्पूर्ण यहाँ नागरिक समाजभित्र चाहिँ सञ्चारकर्मी पनि पर्नुहुन्छ।
जाऊ भनेको पनि पर्यो भनेको हामीले चाहिँ विदेशी विज्ञापन बजाउनु भएन,
अब त्यो कारणले गर्दा हामीले सबै समग्रमा त्यो विदेशी विज्ञापन बजाउनु भएन भनेर मैले भन्नुभन्दा पनि विदेशी विज्ञापन बजाउनु चाहिँ हाम्रा बजारहरू सुकाउनु र पारिपट्टिको बजारलाई गुलजार बनाउनु र हाम्रा नागरिकहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पारिपट्टि गएर खरिद गर र त्यसलाई चाहिँ अवैध रूपमा नेपाल ल्याऊ, पारी सस्तो पाइन्छ भनेर प्रचार गर्नु नै हो। अब त्यसले चाहिँ राज्यको लागि पक्कै पनि हित गर्दैन भन्ने मेरो मान्यता।
हित गर्दैन। हस्, यो अब अघि हामीले सुरुमा पनि धेरै कुराकानी गरेका छौँ। भन्सार प्रशासनका रूपमा विमानस्थल र देशको सिमानामा प्रवेश गर्दादेखि नै देखिने प्रशासनले विदेशीलाई समेत एउटा प्रवेश बिन्दुमा चाहिँ एउटा राम्रो प्रभाव पार्छ भनेर हामीले सुरुमा कुरा गरेका छौँ। सीमामा देखिने समग्र देशको तस्बिर पनि भन्सार एउटा ऐना पनि भन्यौँ। हामी पनि यति भन्छौँ, तपाईँ यहाँ आइदिनु भएको छ। भन्सारले नाकामा बसेर गुणस्तरीय अखाद्य तथा सार्वजनिक सुरक्षा र राष्ट्रिय हितमा पनि प्रभाव पार्ने अघि अथवा विभिन्न खालका रोग जस्तो कोभिडकै महामारीमा हामी फस्यौँ होइन, यस्ता मालवस्तु रोक्ने अथवा यस्ता रोगहरूको लाई चाहिँ नियन्त्रण गर्ने, मालवस्तुको आयातमा नियन्त्रण गर्ने जुन सार्वजनिक हितको संरक्षण गर्न तपाईँहरू लाग्नु भएको छ, यसरी नै लाग्दै जानुहोस्। हामी यति भन्छौँ, यहाँसम्म आइदिनु भएको छ। यहाँले आफ्ना भन्सार सम्बन्धी लागेका अथवा तपाईँको 21 वर्षको अनुभव, भन्सारलाई हेर्ने दृष्टिकोण के हो र भन्सार बिन्दुमा कसरी राजस्व सङ्कलन गर्ने, यसका सारा गाह्रा अप्ठ्यारा अनि चुनौतीसँगै सम्भावना अवसर पनि छन् भन्ने जुन विचार यहाँले राखिदिनु भएको छ, यो विचारका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनकै तर्फबाट यहाँप्रति हार्दिक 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 आभार प्रकट गर्छु।
धन्यवाद यहाँलाई पनि, मलाई चाहिँ यो अवसर प्राप्त भयो। सूर्योदय टेलिभिजनको तर्फबाट चाहिँ जुन सम्पूर्ण नागरिक समुदाय अथवा सर्वसाधारण सबैलाई चाहिँ भन्सार सम्बन्धी विषयमा चाहिँ उठेका जल्दा बल्दा कुराहरूको बारेमा आफूलाई लागेका कुराहरू राख्ने अवसर दिनुभएकोमा म सूर्योदय टेलिभिजनप्रति, लक्ष्मीजीप्रति पनि विशेष हार्दिक आभार, धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि नेपाल सरकारको उपसचिव मेची भन्सार कार्यालय काकरभिट्टाका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीप्रति हार्दिक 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 आभार प्रकट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूप्रति पनि सेल्युट भन्दै फरक विषय र प्रसङ्गमा चर्चा परिचर्चा संवाद बहसका लागि म नयाँ अतिथिलाई लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि आजको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।